Happy birthday to you. Happy birthday to you.
Happy birthday, कता बत्ती? Happy birthday. Happy birthday to you. Happy birthday.
Bye bye ल।
Happy birthday Moti बहिनी। Thank you दाइ।
दिनको धेरै धेरै शुभकामना मोटी बहिनी।
बर्थडे फेरि पनि तिमीलाई।
Thank you so much दाइ।
Happy birthday.
Happy
birthday.
ए।
25K पुगेको थियो होइन अस्ति। कङ्ग्रेचुलेसन बोथ अफ you. सधैँ यस्तै प्रगति गर्दै जानु, छिटो छिटो 50K पुऱ्याइदिनु गाइस। सबैजनाले सब्सक्राइब गरेर च्यानललाई।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, आजको भिडियो चाहिँ मैले चाहिँ मध्याह्न भन्छ के हो बेलुका भनौँ न, बेलुका त्यस्तै बेलुकै मध्याह्न के भन्छ तपाईँहरू बुझ्नुहोस् आफै। अहिले चाहिँ लगभग 4:30 भएको छ। अहिले चाहिँ मैले यो टाइममा चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। घाम त्यहाँ पुगेको छ, घाम चाहिँ होइन। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। अनि मेरो एरिन, हेलो एरिन, के छ बेब्स?
ठिक छ।
तिमीलाई मेरो माया कति लाग्छ?
धेरै।
माया ल चुप्प गर यहाँ फुसाचुलाई ल। अनि त्यहाँबाट चाहिँ अनि अब चाहिँ भ्लग चाहिँ अब के कारण के कस्तो भन्ने कुराहरू तपाईँहरूले सबै थाहा पाइसक्नुभयो होला भिडियो हाइलाइट हेरेर, थम्बनेल टाइटल हेरेर है। सुरुमा त मोटी बहिनीलाई चाहिँ अब एडभान्समा ह्याप्पी बर्थडे मोटी बहिनी है। अब धेरै धेरै प्रगति गर्दै जानु अनि सधैँ राम्रोको बाटो हिँड्नु, सधैँ राम्रो बाटो हिँड्नु, नराम्रो बाटो कहिले पनि नजानु, आफ्नो ख्याल राख्नु होइन। त्यही हो, जस अब सधैँभरि हाम्रो सम्बन्ध यस्तै रहिरहोस्। अनि मोटी बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे भनिसकेँ मैले भिडियोबाट होइन। सो अनि जस मोटी बहिनीलाई चाहिँ हामीले चाहिँ अब गाउँ जान्छौँ भनेको छौँ, किनकि गाउँ पनि जान पर्ने पनि थियो थिएन चाहिँ। तर गाउँ चाहिँ अब 2-4 दिन पछि चाहिँ होइन। मोटी दिदीको बर्थडे हो नि भोलि। ल खै केही भनिदिउ नि त मोटी दिदीलाई, भन नि त।
ह्याप्पी बर्थडे मोटी दिदी।
अनि मलाई चक्लेट ल्याइदिनु है भन न।
मलाई चक्लेट,
यता आएर भन न त क्यामेरामा। ल
लड्डुवाला चक्लेट ल्याइदिनु है।
ल्याइदिनु है भन नि त। ल त्यही हो, जेस बहिनीलाई चाहिँ
अनि बमबाला चक्लेट, बमबाला चक्लेट
चक्लेट। ल म मोटी दिदीलाई भनिदिन्छु ल।
बमबाला जुस।
ल अनि त्यहाँबाट चाहिँ त्यही हो, जस बहिनीलाई चाहिँ अब हामीले चाहिँ गाउँ जान्छौँ होइन बर्थडेमा चाहिँ। अब एकछिन बेबी,
आज गाउँ जाने हो मोटी दिदीको?
अँ मोटी दिदी गाउँ जाने हो। अनि त्यहाँबाट चाहिँ अब एकछिन म यहाँ भिडियो बनाउँछु अनि भन्छु। हस् हस्।
भैँसी पलाउन गएको।
अँ ल अनि एकछिन बेबी चुप लगाएर प्लिज। अनि त्यहाँबाट चाहिँ जस अब भनौँ न, म मात्र होइन, मेरो बुढी पनि अब नानी पनि, हामी अब दुईजना चाहिँ गाउँ जाँदैछौँ। अब बर्थडे एटेन्ड गर्न पाउँदैन होला होइन। अब यताउति भनेर चाहिँ भनिसकेका छौँ बहिनीलाई चाहिँ। अब त्यही नै हो, बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे। अनि टक्क लगाएर चाहिँ बहिनीलाई चाहिँ अब भोलि यो भिडियो आजको यो आज बेलुका र भोलि बिहानको गरेर चाहिँ सँगै हुनेवाला छ। भोलि चाहिँ बहिनीलाई चाहिँ अब सरप्राइज बर्थडे हुनेवाला छ। बहिनीलाई चाहिँ सरप्राइज दिनुपर्ने हुन्छ, किनकि अब हुन्छ नि ऊ पनि बहिनी नै हो नि त। अनि अब उसले हामीलाई माया गर्छ अनि हामीले उसलाई माया गर्छौँ होइन। त्यो सरप्राइज नै ठुलो कुरो होइन कि, तर एउटा हुन्छ नि त, एउटा के हुन्छ नि अब एउटा आफ्नो आफ्नो मान्छेबाट चाहिँ एउटा हुन्छ नि एउटा एक्सपेक्टेसन भन्ने चाहिँ हुन्छ। सो त्यही भएर चाहिँ मोटी बहिनीको एक्सपेक्टेसनलाई चाहिँ हामीले चाहिँ 100मा 100 बनाउनको लागि चाहिँ हामी भोलि बिहान सरप्राइज दिन जान्छौँ। किनकि सबिना दिदीको, तपाईँहरूको सबिना दिदीको यानि कि मेरो बुढीको चाहिँ नाइट ड्युटी छ। अनि अब म अहिले गएर भाइसँग भेट्छु, तर भाइसँग भेट्यो भने तर म उता त जानेवाला छैन, उता चाहिँ म जाँदिनँ, किनकि उता गयो भने फेरि मोटी बहिनी थाहा पाउँछ नि त। अनि त्यही भएर चाहिँ हो। अनि त्यहाँबाट चाहिँ जस भोलि चाहिँ अब मोटी बहिनीको बर्थडे। अनि टक्क लगाएर अब हामी तल सबै खाजा हुँदैछ, खाजाहरू करेन्ट चाउचाउ बनाउँदैछ तल नानीले चाहिँ। सो तल गएर भेट्छु म करेन्ट चाउचाउ खाने बेलामा। अहिले हेर्दै गर्नु होला। Tata bye bye. Guys, अनि टक्क हाम्रो आज खाजामा चाहिँ के हुँदैछ भने चाहिँ करेन्ट चाउचाउ अन्डा हुँदैछ चरापारामा चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँबाट चाहिँ लोकल माछाहरू चाहिँ होइन, टक्क लाएर चाहिँ यो पक्कै पनि यो तेलमा सेलमा भुटेर पोलेर ल्याएको हुन्छ यो त होइन। अँ पलाइसक्यो।
अहिले माछा त अझै अर्को पनि छ कि छ भने त खाने माछा अझै गाई अझै यहाँ केक अझै ओइल बाँकी रहेछ होइन। माछा माछा अझै फ्रिजमै माछा छ होइन। ऊ चाहिँ के खानु?
सिधा
मैले खाँदै जाने खानु भयो, मैले खाएको देखेँ भने चाहिँ हो त्यो पुरै तेलमा ल्याएको हुन्छ टक्क।
किन खान्छ भने मैले काँचो होला नखानु।
मेरो बुढीले चाहिँ यहाँ तिमीले मलाई के काम गराउनुहुन्थ्यो बुढी?
त्यो फोडिदिनु न।
ल गाइज हेर्दै गर्नु होला। अनि आज घरमा करेन्ट चाउचाउ रहेको छ खाजाको लागि चाहिँ। प्याज पनि रेडी भइसकेको छ। कति होला बुढी? ल ओ my God, कस्तो बाबा लभली देखेको यार भिडियोमा त यार। टक्क मेरो बुढीले यहाँ हालिदिइसकेको छ। गाइस आजको करेन्ट चाहिँ लभली होला छ गाइस। च्यालेन्ज होइन नि त, किनकि आज आनन्दले मिठो टेस्ट लिएर चाहिँ खाना पाउने भयो आज चाहिँ। माथरी भयो
च्यालेन्ज भयो मलाई फसाएको।
यसो ल ल बाँकी यहाँ हाल्नु अर्को। ल गाइस अनि अब चाहिँ हेर्नु न लभली छ है, लभली। आमा
ल गाइस,
आज त डेन्जर, आज त यस्तो आनन्दले फिल्ड खान्छु कि मैले होइन चाउचाउको।
ल गाइस, मेरो कलेज
कता अनि तपाईँ रारा हुँदैन फेरि अनि
ए डोला।
उसमै चम्चा ल्याइसक्यो बुढी, चम्चा हालेर देखेर सबैमा अनि। ल गाइस अनि अब चाहिँ मम्मी ल खायो है। आज टक्क लभली पाराले चाहिँ होइन आनन्दले।
ढुक्क आज त मलाई यहीँ बस्यो भने त अनि स्याट्टा त अहिले एकछिनमा।
हजुर
यहीँ खाएको त ढुक्क यहाँ बस्ने यार एकछिनमा त भनेर आइहाल्छ जाने होइन।
पकाउनु भएन?
आउँछ।
पकाउनु न।
अँ।
ए
ल
सो गाइज, अहिले चाहिँ हामी खाजाहरू खाइसकेर चाहिँ म ड्युटी जानको लागि रेडी भइसकेर नि यहाँ यसरी झर्दैछु। अनि ड्युटी जान लागेको हो अहिले चाहिँ। अनि आज चाहिँ अलिक छिटो निस्केको छु, किनभने चाहिँ मोटी बहिनीको भोलि बर्थडे हो नि त। अनि त्यही भएर चाहिँ अब गिफ्ट किन्न नि जानु हो। मैले हिजो कुर्ता पनि सिलाउन दिएको थिएँ बाहिर, अनि त्यो कुर्ता पनि लिन जानु छ। अनि मोटी बहिनीलाई चाहिँ कस्तो भएको, मोटी बहिनीलाई चाहिँ हामीले अब हामी गोर्खा जाने हो, हामी आउँदा पाउँदैनौँ होला भनेर चाहिँ हामीले यताउता कुरा मिलाएर चाहिँ ढाँटेको छौँ। अब हामी चाहिँ डाइरेक्ट भोलि बिहान सरप्राइज दिन जान्छौँ। आज बेलुकाको भ्लगमा चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ जानेछौँ भोलि बिहान, किनभने आज फेरि मेरो नाइट ड्युटी नै छ, बाबु मात्रै हुन्छ। त्यही भएर चाहिँ नितु बहिनीहरू सबलाई थाहा छ मैले ढाँटेको भनेर, मोटीलाई मात्रै भनेको छैन। अनि एकैचोटि भोलि बिहान सरप्राइज दिन जाने हो। यो भिडियो र भोलि बिहान सरप्राइज गरेको भिडियो चाहिँ एकैचोटि जोडेर चाहिँ हाल्नेछौँ। अहिले चाहिँ हामी बाहिर निस्किन्छौँ है त। फेरि भन त।
भोलि जाने मोटी दिदीको घरमा।
लास्टै फोहोर भएछ
भोलि जाने हो मोटी दिदीको घरमा, भोलि जाने मोटी दिदीको घरमा। अरे देख्यौ मोटी यहाँ के भने? हजुर होइन होइन भोलि।
यार, लास्टै फोहोर भएछ,
त्यही हो गाइज, अब चाहिँ हामी जान लागेको। अनि हिजो चाहिँ म छुस्स बाहिर गएको थिएँ, अनि यहाँ चाहिँ मैले हामीलाई युज हुने सामान चाहिँ के लिएर आएको छु।
लास्टै फोहोर आयो स्कुटर
ए ल
के रे ए लभली रहेछ ल दिन्छ फुपूले दिन्न। सो गाइस वे जस मलाई चाहिरहेको थियो यार, दामी यार। Thank you so much baby, thank you so much for lovely keyring. यो
चाबी हाल्नु ल क्या काले भुत।
चाबी हाल्ने, चाबी यसमा
दामी देखेको लभली। ओए कलर पनि मिठो रहेछ, त्यसलाई यहाँ हालौँ न डिकीमा।
कहाँ म गोजीमा राख्छु नि। एउटा चाबी त्यहाँमा राखेँ, एउटा चाबी त्योमा राखेँ।
उयो नुनै भएको छ। Thank you so much त, thank you so much baby for lovely keyring.
ल त्यही हो गाइज। ल
कति पऱ्यो बुढी यसको?
ल ओके ओके। 50 रुपियाँ,
ए भिडियोमा अलिक धेरै भन्नु न।
50 रुपियाँ हो जे हो त्यही भन्ने। त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ। अनि वहीँ गएर एकैचोटि भेट्छौँ। अब बाबुले अब भोलि ए भोलि रे ए जस्तै एकैचोटि अब सँगसँगै हुन्छ, अनि त भोलिको भिडियो चाहिँ जोइन हुने हो नि।
सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ हङकङ बजारमा यहाँ दिदीको पसलमा छौँ। अनि यहाँ चाहिँ हामीले आएर चाहिँ यो ब्याग हेरिसकेका छौँ मोटी बहिनीको लागि चाहिँ। मोटी बहिनी, नितु बहिनी, अस्ति हामी सबैजना आउँदा चाहिँ मोटी बहिनीले चाहिँ यो ब्याग हेरेको छ दिदी है।
यस,
जेस यो ब्याग चाहिँ लाइक हुन्छ नि लिएर जाम कि जाम कि जस्तो पनि गर्थ्यो बहिनीले गर्न चाहिँ, तर बहिनीले चाहिँ ल लिएर गएको थिएन। अनि अब हुन्छ नि अब बहिनीलाई मन परेको चिज चाहिँ अनि हामीले चाहिँ यहाँबाट चाहिँ दिदीकोबाट चाहिँ एउटा ब्याग चाहिँ अब हामी ओके ल।
यदि कालो लिन्छु भन्यो भने सारिदिनु है।
अनि यसमा कलर यो पनि छ, यो र अनि एउटा यो ब्ल्याक कलर खै कता गयो? अच्छा भयो, पर्दैन पर्दैन, ब्ल्याक कलर चाहिँ भएको छ। यो चाहिँ हामी अब दुईजनाकोबाट चाहिँ अब दाइ भाउजूकोबाट चाहिँ यो चाहिँ सो हेर्दै गर्नु होला। जस बहिनीको लागि चाहिँ एउटा सानो अब धेरै त के सकिनँ बहिनी होइन, अब यही नै हो। ल हेर्दै गर्नु होला गाइज। गाइज अनि अहिले चाहिँ अब हामीले चाहिँ यो गिफ्ट किनेर चाहिँ अब जान लागेको। कहाँ जाने बेबी? अब मेरो बुढीको नाइट ड्युटी छ।
फार्मेसी फार्मेसी फार्मेसी
कहाँ फार्मेसी जाने रे बुढी, किन हो? ल जो सनस्क्रिन किन चाहिँ फार्मेसी जाने रे अब बुढी र म चाहिँ।
यही नै यहाँ के हाल्नु
ए त्यो उसको हजुर।
कता आमा
ल सो गाइज अनि this is next day है। अनि गुड मर्निङ सबैजनालाई। अनि जस अनि अहिले चाहिँ हामी अब उहाँ मिसलाई लिनको लागि चाहिँ गाइज
त्यस्तो पुरानो भइसक्यो स्कुटर त।
उयो चलपल हानिदियो। अनि गाइज 7 बजे ड्युटी भ्याइन्छ, मलाई 6 बजेर 15 मिनटदेखि फोन हानेको हानेको छ। 5-5 मिनट
अनि वहाँबाट आउँदा टाइम लाउँदैन।
मैले 5-5 मिनटमा फोन हान्छ, 5-5 मिनटमा। अनि त्यही हो ल जेस। अनि आज चाहिँ मोटी बहिनीको बर्थडे, ह्याप्पी बर्थडे मोटी बहिनी। अब बाँकी कुरा अहिले भेटेर भन्छु, तिम्रो भेट्न आउँदैछौ ल, तिमी भन्नु नि त ल।
ह्याप्पी बर्थडे मोटी बहिनी। हामीले मोटी बहिनीलाई विस पनि केही नै गरेको छैनौँ, हामी गोर्खा गयौँ भने मैले स्टोरी नै हेरेर छोडिदिएछु, म्यासेज केही गरेको छैन।
बाँकी कुरा
उसलाई जे भए नराम्रो त लाग्यो होला लाउन त, तर केही छैन।
मैले भनिसकेको छु क्या, हामी बिहानै गोर्खा जाने हो भनेर भनिसकेको छु मैले। अनि अहिले चाहिँ हामी टक्क यहाँ केक लिन आइसकेको छ। मेरो बुढी यहाँ छ, ठ्याक्कै यहाँनिर छौँ हामी चाहिँ अहिले। अनि हाम्रो केक पनि चुज भइसकेको छ। यो ब्ल्याक कलर चाहिँ कस्तो दामी छ, चक्लेट फ्लेभरको हेर्नु न, कस्तो दामी छ। अनि जोस नाम लेखेर बोलाउँछु। ए अँ हुन्छ हुन्छ। अरू ऊहरू दिनु न, स्प्रेहरू क्यान्डलहरू दिनु त। मेरो बुढी चाहिँ ड्युटीबाटै आएको छ। यो के हो हराएकोस् आइ गर्ने हो
के गर्नुहुन्छ
गाइज। अनि हामीले चाहिँ अब केक पनि लिइसकेको छौँ। अनि मोटी बहिनी चाहिँ सन्तोष भाइको पनि छ अरे। अनि त्यहाँबाट चाहिँ मोटी बहिनी चाहिँ अहिले घर जान लाएर उनीहरू आज मन्दिर जाने हो नि त। अनि अब हामीलाई पनि जाम, अब हामी त अब जान मिल्दैन होइन, जाम भने पनि जान मिल्दैन। सो अनि अब सन्तोष भाइको घरमा चाहिँ अब सरप्राइज केक काटिदिनु पऱ्यो भने चाहिँ घरमा नै हेर्दै गर्नु होला। मेरो बुढी टक्क लाएर केक लिएर आइसकेको छ मर्निङमा। चलो पाऊँ के छ बेब्स?
अब? ठिक छ, सरप्राइज दिन जाँदैछौँ, हेरौँ अब रियाक्सन लिउँ कस्तो हुन्छ। उसले अब बिचार हुन त अब उसले सोच्न सोचेछ होला।
त्यहाँदेखि एक्सपेक्ट त राख्छ किनकि होइन अब
हामी सधैँ बिहान बिहान गएको हुन्छ नि यस्तो,
बिहानै बिहान सरप्राइज दिनु त जान्छौँ नि त अब सन्तोष भाइलाई नितो बहिनी जेमा पनि।
त्यही माथि हिजो जाने पल्टेर
सो गाइज अनि अहिले चाहिँ हामीले स्कुटर यहाँ पार्क गरेको छौँ, हन्टे गाडी यहाँ छ, स्कुटर यहाँ पार्क गरेर चाहिँ अब जानु लाग्छ म र बुढी। हामीले सुरुमा चाहिँ पहिला त्यो उफाल्यो नि ढक्कन ल छोरा ल ए हरि सर्दैन मेरो बुढीले है।
त्यस्तै
सायद फेरि मोटी बहिनी त फेरि उता उता गइसक्छ होला फेरि।
जानु
यहाँ छ यहाँ छैन सबजना दारू खाएर यहीँ सुतिरहेको छ सबजना है। ए दारू होइन सरी, म त कस्तो हिजो चाहिँ यहीँ अब रोइला हानेको थियो होइन, मलाई नि बोलाएको थियो, म चाहिँ आएँ एकछिन आएँ अनि म गएँ। अन्टको सेक्सी यहाँ छ मेरो रक्क
ब्याग लिएको
गरेर सबै सुतिरहेको सुतिरहेको। अनि नितु बहिनी चाहिँ भर्खर उठेको छ होइन, लास्ट अल्छी छ।
ह्याप्पी कता बत्ती ह्याप्पी बर्थडे
हान्दै हान्दै के भन्नु अलिकति ल
मुखमा त होइन है। Happy birthday to you, happy birthday to
ल भयो भयो ल
happy birthday, happy birthday.
के छ खै
सुत्नु भयो
अनि अहिले चाहिँ हामी अब यहाँ बहिनीको घरमा छौँ। अनि अब बहिनीको घरमा मैले पानी मागेको, बहिनीले त एयरटेल फोर पनि ल्याइदिएछ यहाँ त यार। ए भाइ अँ ए अँ ह्याप्पी बर्थडे है बहिनीलाई।
अनि आज एटेटेड पोइन्ट दिन्छ त।
Thank you so much दाई, आशा थिएन तपाईँ आउनुहुन्छ भनेर आउनुभयो।
कसम थिएन आशा
कसम थिएन होइन।
हिजो त आउनुहुन्छ दाइहरू भन्दैछ।
अब कस्तो भन्दाखेरि अब 10 गते चाहिँ जान्छु भन्नुभएको थियो, अनि मलाई चाहिँ कस्तो मनमा लाग्यो होइन यत्रो वर्षमा जानु भएन, अनि पछि फेरि यसो हेरेको हुनुहुन्थेन, जानुभयो कि भन्ने भयो।
एउटा
अब धेरै टाइम लाग्दैन नि त यहाँबाट गोर्खा त, अनि त्यो भएर मनमा जानुभयो कि भन्ने थियो। अब ठिक छ, तपाईँको किम्ती समय निकालेर आइदिनु भयो, म खुसी छु।
मान्छेहरू। म फेरि अब फेरि एकदम बिजी, फेरि म लास्टै बिजी, म तपाईँलाई थाहा छ नि त फेरि।
एकदमै
अनि ए बिहान बिहान चाहिँ एयरटेल फोर खाना परेछ जस्तो
तर नै चेकिङ हुन्छ त आज 884।
होइन। आज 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 एयरटेल फोरको बर्थडे भन्छु नि त म।
दाइले फेरि कस्तो thank you मात्र हो र पानी चाहिएन अरे।
अनि
हजुर
आज एयरटेल फोरको बर्थडे भन्छु नि त फेरि म। अनि त्यही
यस्तो भन्नु कि आज 884 बर्थडे हो दाइ। अब 884 खोलेको 20 वर्ष भयो, 20 वर्ष पुगिने।
ल हो बल्ल
ए अब त
लाज बचाएर भन्नु।
लास्ट फुच्ची रहेछ चाहिँ।
अब तपाईँ कति वर्ष हुनुभयो र?
ए म त बल्ल 17 वर्ष हो कि
म झन् बल्ल 15 पुरा पुरा 16 लाग्यो।
होइन?
कति लम्बा भयो दाइ?
तिमी त बल्ल 14 हो।
ए तेरो पुरा
मलाई फेरि मेरो कुरा गरेर फेरि भ्लग काट्नु मन लाग्छ फेरि, मेरो बानी त्यही।
आफ्नो कुरा गऱ्यो भने त झन् के क्यामेरा नाकै लिएर जानुहुन्छ त, कस्तो नाकमा चाहिँ लिएर नआउनु न।
ल ल ल
पूजा नाकमा जाँदैन कि 0.5 मा छ। ल भन अब
यो अगाडि हुन्छ कि फेरि नि त्यो ट्रोल।
आज तिम्रो बर्थडे ल भन भन।
तेरो बर्थडे हो नि त आज भन् के तेरो न ए
गाइस अरूको भ्लगमा देखाउन नपाएन, उत्तम दाईको भ्लगमा उयो नगर्न।
नगर्न
के छ र?
म फेरि केही काट्दिनँ, सबै हालिदिने हेर फेरि।
कस्तो हो तिमी
मैले त्यो काट्नु त फेरि मेरो फेरि काट्ने बानी छैन क्या।
ढुक्क, म त के मलाई कसैले
नकाट्नु है ल,
मेरो त कसम, मेरो त फेरि काट्ने बानी छैन।
नदेख्नु भएको छैन, केही छैन है र।
हो कि कसम
नकाट्नु, काट्नै पर्दैन।
काट्न हुँदैन कि जे रियालिटी त्यही हाल्ने।
तपाईँलाई कोही काट्नु भने हो मेरो नाक यत्रै आयो नि हालिदिउँ न त।
छैन छैन। खै
अँ फेरि अगाडि ल्याउनु।
उयो के हो, सेम बाघको छाला हो क्या यार ये।
यसको बाघको छाला मेरो चाहिँ खसीको छाला।
सो गाइस अनि हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ केक काट्नको लागि। 1 घन्टा कुरिसकेका छौँ, अझै पनि अब हुन लाग्यो 1 घन्टा त।
एक घन्टा भएन। भएन भएन
आज मोटी बहिनीले एकदम एक्सट्रिम बिजी छ है ल।
दिदी, मलाई असिस्टेन्ट राख्दै फोन उठाइदिनु होइन, दिनको 1000 रुपियाँ मात्र दियो होइन।
हेलो thank you भनिदिउ क्या अब त। होइन मोटी बहिनी
होइन आज 5 हजार नि तिमीलाई आज।
होइन कि ह्याप्पी बर्थडे भन्नु नभन्नु बनाउँदा बित्तिकै thank you भनेर
thank you
ए ल ल ल
राखिदिइहाल्ने।
thank you है thank you.
हामी अब केक काट्न लागेको मोटी बहिनीको लागि चाहिँ घरमा चाहिँ सबैजना सुतिरहनु भएको छ नि त। अनि घरमा अब सबैजना सुतिरहनु भएको छ। ल
ल किन दाइ स्कुटर दिनु भएको पर्दैन।
लगाइदिएर पाएको होइन होइन
होइन लिन्छस् भने लिनु त आइन र
ओइ मुखमा नहाल है, कस्तो हिजो रातिको
होइन
ल यस्तरी हाल्नु आधा यसरी
आ गरेर नाकमा हालिदिन्छ
ल यो म आफै निकाल्ने हो।
मुखमा हाल्नु।
अँ ल
ल त
तर यार कस्तो के अरे एयरटेल फोटो लेख्न भुलेँ क्या।
Happy birthday to you.
यो
Happy birthday dear मोटो मान्छे।
Thank you पातलो मान्छे।
ल पहिला केक खोलौँ न है ल।
तिम्रो नङले भएन कि है?
ल यता ल पहिला यो केक खोल ल।
त्यसमा लेखेको छौँ कि हामीले
छैन फेरि त्यस्तो छैन, कसम लेखाएको छैन त्यो त यार।
त्यता लेख्नु भएन।
त्यो त
ऊ के गरेको गाउनु भएको?
के भन्छु ल
ह्याप्पी बर्थडे मोटी बहिनी।
मोटी बहिनी
thank you दाई भाउजू।
के छ मेरो
ल म दिइदिइहाल्छु केक, तपाईँको लागि म छुटाउँदिनँ नि।
ल
ओ फत्तै झरेको
झर्दैन पाएको
हत्ता झऱ्यो प्यातो समातेर त मिलाइहाल्छ।
झ्याप्पा हानिदिने भने फेरि के हो र?
नदल्नु है, हिजो राति मैले फेरि सबैलाई दल्दिनँ, तपाईँले मलाई दल्नु भने
दल्दिनँ त्यस्तो हामी कसम त्यस्तो
कसैको बर्थडेमा यस्तो हुँदैन, यसकै बर्थडेमा यो आफैले अरूलाई दलिदिन्छ कि दाइ।
मोटी पनि यस्तो हुन्छ, मोटी पनि अलिकति ओभर एक्साइटेड हुन्छ नि त अनि खुसीले
मेरो बर्थडे सबैजनाले स्पेसल
बच्चा भन्दा नि बढी म मात्र होला बच्चाहरूको त युनिक बच्चाहरू।
यस्तो कि तिमीलाई भेटेर म अलिकति बच्चा थिएँ भने, ए म एक्लै भेट्दाखेरि म अलिकति बच्चा थिएँ नि, तँलाई भेटेपछि म पुरै बच्चा भएको, बुझ्नु भयो नि भाउजू।
बल्ल विश्वास यार, झन् बच्चा आमा।
अस्ति नै बुझेको थिएँ।
Happy birthday to you.
तर त्यस्तो कुरा छोरा अस्तिको करेन्ट जाँदा त डेन्जर खाइन्थ्यो राजु भएको भयो त यार।
ए उत्तम दाईको त फेरि
खाइदिने दाइ आज
हामीले हिजो डेन्जर खाइदियो क्या करेन्ट जान्छ
ए तपाईँहरूले हामीलाई सम्झिनु भएन,
तिमी कति नै खानु भने जस्तो पाएको।
त्यही पनि सम्झेको भए त हो नि।
त्यो दिन त अति खाएँ अनि
हिजो म बाटो खन्दा गएर म कति दुःख पाएँ,
अझ कमेन्ट आएको थियो क्या, अझ एउटा के लाइभमा है केमा कमेन्ट आएको थियो क्या, मितु बहिनीलाई पनि के अरे करेन्ट चाउचाउ किन खाना नदिएको कि समथिङ के भनेर आएको थियो अस्ति।
यस्तो को हो भाउजू मिलाएर है केकमा पर्छ त्यो त।
कति खाएँ केही हुँदैन भन्ने।
ल
3, 2, 1, go.
Happy birthday to you.
Happy birthday.
Happy birthday to you. Happy birthday dear Moti बहिनी, happy birthday to you.
Happy birthday dear Moti बहिनी, happy birthday to you.
यस्तो इरादा थिएन, अब भइहाल्यो, यसरी नगएको यसरी गरेछ।
उयसमा आएको,
ए डेन्जरमा अब गएको। सो गाइज, अनि हाम्रो चाहिँ सरप्राइज भनेको जहिले बिहान बिहानै हुन्छ, हाम्रो बेलुका हुनेवाला छैन, हामी टाढा छौँ।
उयसमा आएको फुलहरू। Happy birthday to you, happy birthday to you, happy birthday dear Moti बहिनी, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear Moti बहिनी। 8 8 4 8।
Party चाहिन्छ आज
884को पार्टी चाहिन्छ। ह्याप्पी फेरि ह्याप्पी बर्थडे क्या।
यस्तोमा पनि ह्याप्पी बर्थडे 848 ल्याइदिने अनि यता ढोरमा के ल्याइदिने।
ए अँ, तर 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 त्यतिको चाहिँ त्यहाँ म भन्न लाउँछु है आज त्यहाँ त्यो डेकोरेसनमा चाहिँ।
जन्मदिनको शुभकामना। जानु जानु
ल भाउजू आउनु।
जाऊ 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 जाऊ।
दाइ, जानु न पहिला, दाइ हो नि पहिला।
पहिला तिमीलाई खाँदिनँ नि बहिनी, आज तिम्रो दिन हो कि, आज तिम्रो टाउको के
त्यो
जिले आफ्नै जिन्दगी आज तेरो दिन।
ल ल पहिला खानु, मेरो हातमा लिएको कस्तो होला।
पहिला तिम्रो खाँदैछु म, होइन क्या, त्यस्तो गर्नु हुन्न। आज भनेको तिम्रो बर्थडे हो, आज तिम्रो दिन हो।
टाइम हो।
आज
हजुर
ल
अगाँलोमै हराउँछु म त दाइको।
जबरजस्ती।
बिहान बिहान पनि केक
क्यार्नी नङले बरु नङले काटिदिनु पर्छ क्या चट्टै गरेर।
त्यो दाँत दुखा जाने यार, यस्तो भए।
यसको नङभित्रै जान्छ पाँचजनालाई मेरो
त्यसले छ्यापेन, उसले हानेन।
Thank you.
केकले हिजै हानेको।
आउनु त तपाईँलाई हाल्नु। ल thank you.
ल तिमी खान्छौ?
आउने त।
खाऊ न त,
म बिहान बिहान अलि नखाम होला।
थोरै खा जस्तो गर नि त। ल त
त्यत्रो त्यहाँ राख पहिला, त्यहाँ भुल यो।
छिटो
ल यति खाइदिन्छु।
थोरै थोरै खाऊ, थोरै मात्र, थोरै थोरै खाऊ के, धेरै नखाऊ।
ल यो खुवाइदे ल।
ह्याप्पी बर्थडे।
मेरो बर्थडेमा तँलाई ह्याप्पी
ह्याप्पी बधाई छ भन्छु यसले त।
ल बधाई छ।
चाँडै बिहे भएको देख्न पाऊँ मोटी बहिनीको।
यही हो मेरो बेबी सरको हो नि त।
छिटै छिटै ए म खुवाइदिनु त।
ल
आसी अड्किन्छ र।
आउनु अङ्कल।
जान जान जान।
फेरि कला छोरीको बर्थडेमा ल्याउनु भन्नु।
ए मोटी बहिनी भन्दा
उता नमस्ते।
अनि
ए धन्य।
हेर्नु भएको त, मैले त खान्छु खान्छु, तपाईँले पनि खानु। म त घङ्ग्राङ्गै भएको कि। अनि
जन्मदिनको धेरै धेरै शुभकामना मोटी बहिनी।
thank you so much. ए यहाँ लागेर रहेछ है।
सुन्नु सुन्नु, अलिकति आँसु झार्ने भन्दै त जा भन्दै बुढी।
आजको दिन नरुवाइदिउँ भनेर
आज तिम्रो रुवाउनुहुन्न कि सधैँ यस्तो
आज दिन झन् रुँदै रुँदै जन्मेको नि त ऊ
अनि हँसाउने हो नि त रुँदै
यसो रोइदेऊ त
तिम्रो टाउको होला।
भयो नि।
अब हाँस्दै नि।
ल तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना मोटी बहिनी। तिम्रो अब अहिले जस्तो तिम्रो अब अहिले भेट्दाखेरिको यो हामीले भेटेपछि हुन्छ नि तिम्रो यो फेस हँसिलो सधैँभरि यस्तै हँसिलो होस्, अरूलाई पनि हँसाइ सँगसँगै आफू पनि जीवनमा खुसी अनि मस्त रहनु।
Thank you so much.
Happy birthday.
Thank you so much भाउजू।
व्यस्त मस्त रहनु।
स्वस्थ व्यस्त मस्त रहनु, मेन भनेको स्वस्थ रहनु, त्यसपछि व्यस्त रहनु, त्यसपछि मस्त
ल ल ओके ओके।
अनि अब चाँडै बिहे भएको देख्न पाऊँ होइन,
रहनु।
आएछ कि
अब चाँडै अब
अब चाँडै फेरि
अब केटाकेटी सबैको बिहा भइसक्यो त म त किन सिङ्गल मर्ने,
जयसँग देख्न पाऊँ। अँ
मात्रै हो।
अर्काको जोडीहरू थुक्रिनु भन्दा त अनि बिहे
ए थुक्रीले हान्ने। सो गाइज, अनि अहिले चाहिँ अघि चाहिँ हामीले 884 खाएर अलिअलि ट्रिप हानिरहेको थियो, अनि त्यसले अझै ट्रिप पुगेन, अनि त्यही भएर चाहिँ हामीलाई यहाँ स्टक्क
8884।
Double
Rajni आन्टीले यस्तो टक्क चिया, बहिनीले पसलमा गएर दुध ल्याएर चाहिँ अनि टक्क रजनी आन्टीले टक्क चिया बनाउनु त तिन नितु बहिनी, मोटी बहिनी, रजनी आन्टीले तिनजना। रजनी आन्टी चाहिँ भर्खर बनाएर मात्रै गिलासमा हालेर दिनु भएको।
हजुर
एक भर्खर उठेको होला।
ल thank you भन न, ल thank you भन न भनेको।
हजुर।
कसलाई
ए ल ल thank you. ए ल ल thank you.
फोनै आएको छ नि त्यति आएको छैन, आएको छैन, आएको छैन।
यसै के फेरि हजुर।
आज फेरि के छ?
ए मम्मीले खाना खाएर जाऊ भन्नु थियो, खाना हालिदिनु लाग्छ त्यही भएर आउनु नि।
सो गाइज, अनि अब चाहिँ हामीले यहाँ चिया खाएर निस्किन लागेको
हेलमेटको चाबी दिने?
होइन, चाबी उता छ।
हेलमेटको चाबी दिने।
ए हेलमेट दिने
अनि भाउजू गोजीमा गइसकेको छ।
ल अब चाहिँ जान्छौँ। ल ल रजनी आन्टी, अब अहिले भेटौँ ल एकछिनमा। ल बाई। ल बहिनी, ह्याप्पी बर्थडे फेरि पनि तिमीलाई।
ल bye. Thank you so much दाई।
ल
Happy birthday.
Thank you so much.
नदेखाइहाल न
Happy birthday. बाहिर देखाएको तिम्रो देख।
ए ए
बाहिर ह्याप्पी बर्थडे।
दाइले बुझ्दै बुझ्नु भएन। यहाँ मेरो हेर्नु न, मेरो
ए पागल खै ए के हो लङभित्र कसम
यतिसम्मको फोहोरी हेर्ने।
के हो क्या तपाईँलाई
अहिले चार्ज के फेरि यसो गरेर
होइन, मैले यता यताको फालेको
मैले काट्दिनँ, सब हालिदिएँ है।
भनेको भए टिफिनमा हालिदिन्थेँ नि, भनेको भए टिफिनमा हालिदिन्थेँ नि।
ए अनि ए ल ल बाई बाई नितु बहिनी, बाई रजनी आन्टी, ल बाई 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 बाई।
होइन होइन, अहिले मैले फाल्थेँ कि यसरी। ल अलि छिटै गर, बाई बाई।
ल
अब यसो बिजी। हेलो
गाइस त्यो फोन आएको अलार्म अलि ठ्याक्कै 9 बजे, 9 बजेको अलार्म ठ्याक्कै 9 बजे आएछ यार।
ए ल ल।
ल अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ, भाइ सुतिरहेछ सबैजना। अनि अब बाई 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 सबैजनालाई।
Bye bye bye.
Hello दोस्त, गुड मर्निङ दोस्त। ल एलेक्स मेरो दोस्त है, फेरि सानो त सुतिरहेको छ। अब चाहिँ हामी जान्छ बुढी, अब हामी कहाँ जान्छौँ यहाँबाट? सन्तोष भाइलाई मैले आज बोलाइनँ किनकि ऊ सुतिरहेको छ, के डिस्टर्ब गरिदिनु भनेर। फेरि आयो साँच्चै हाम्रो त गाइज यहाँ म साँच्चै यहाँ ल मोटी बहिनी ल ल केही भनिदियो भ्लगमा, अब दाइ भाउजूलाई माया गर्ने भनेर।
सबैजनाले फर्स्ट अफ अल त दाइ भाउजूलाई माया गरिदिनु होला।
यहाँ बस्नु त बहिनी सर।
अनि 25K पुगेको थियो होइन अस्ति, कङ्ग्रेचुलेसन बोथ अफ you. सधैँ यस्तै प्रगति गर्दै जानु, छिटो छिटो 50K पुऱ्याइदिनु गाइस सबैजनाले सब्सक्राइब गरेर च्यानललाई। अनि मलाई विस गर्ने हुने हाम्रो के भन्छ अरे सम्पूर्णलाई नै thank you so much. मैले कतिजनाको रिप्लाई दिन पाएँ होला, दिन पाइनँ होला, कसैको कोही नरिसाउनु होला। मैले भ्लगको मार्फत पनि भनेको छु, अब अलिकति बिजी सेड्युल भनेको अब यताउति भइरहेको छ, रसपस भइरहेको छ, त्यो भएर दिन सक्नेको चाहिँ मैले सकेसम्म ट्राई चाहिँ गरिरहेको छु। त्यो भएर चाहिँ सबैजनालाई thank you so much. अनि सबैजनालाई thank you so much.
दाइ भाउजूलाई भन।
तपाईँलाई पनि thank you,
हामीले
अनि त
तपाईँलाई पनि thank you so much.
चाहिँ खास आउँदैनौँ भनेर भनेको थियौँ।
मलाई चाहिँ कस्तो आउनुहुन्न होला जस्तो लागेको थियो, अब सबैजनाको बर्थडेमा हुनुहुन्छ, मेरो बर्थडेमा चाहिँ हुनुहुन्न जस्तो एक मन लागेको थियो। अनि एक मन फेरि अब मैले बुझेछु नि त मतलब के थियो भनेर, अब उता जानुपर्ने कारण त्यो भएर चाहिँ होइन केही नि भएन, बर्थडे भनेको नेक्स्ट टाइम पनि आउँछ, त्यो भएर बरु नेक्स्ट टाइम नै रमाइलो गरौँ न, केही नि भएन, पहिला त अब आफ्नो काम यताउति भ्याउनु पऱ्यो नि त भन्थेँ, त्यही पनि आइदिनु भयो। Thank you so much.
ल ल नरौ नरौ
ल ल अब
Thank you.
नरो नरो यार छोटो प्लिज यार, नरौ न नरौ ल
रुदिनँ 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 हौ रुदिनँ, जान चाला मान्छे बल्ल म रुदिनँ भन्ने कि लास्टमा।
ल ल जाऊँ ल। हस् धन्यवाद मोटी बहिनी, ह्याप्पी बर्थडे।
ल बाई बाई, अहिले आउनु ल छिटो।
ल ल फ्याम, अनि अब चाहिँ हामी निस्किन लागेको। अब मोटी बहिनी भनिसक्नु भयो, अब बिचरा उसले अब रिप्लाई गर्न पाएन भनेर मन नदुखाउनु होला हजुरहरू पनि होइन। अनि घन्टाको बाइक यहीँ छ, अस्ति भर्खर यो मिररको कारणले गर्दा कप्पेले समातेको घन्टाको बाइक फेरि खोज्दै आउन बेर छैन कप्पे कप्सहरू not कप्पे कप्स मामाहरू। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि अब उसको नाइट ड्युटी छ नि त, घर जान्छौँ। अनि मैले भ्लग चाहिँ इन्डिङ, मैले इन्डिङ गरिदिन्छु मैले घरमा गएर चाहिँ होइन। फेरि हाम्रो फेरि नेक्स्ट भ्लग स्टार्ट हुन्छ, किनकि मेरो भ्लग डेली नै आउने हो। आजको आजै तरिकाले अब चाहिँ मेरो स्टकहरू कुनै नै हुन्न भ्लगमा चाहिँ, न्यू अपडेट नै डेली अपडेट नै हुन्छ मेरो चाहिँ। घन्टाको सेक्सी त्यो चाहिँ ल फ्याम, अब चाहिँ हामी जान्छौँ। अब क्यामेरा मेरो बुढीले समाउँछ,
ल
चापिदिनुहोस् यता यता साउनी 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 चापिदिनु न यता।
त्यस्तो होइन। ल पहिला म मम्मीलाई फोन हान्छु अनि
हामी कहाँ जाने बुढी अहिले? ल
ल।
गाई मेरो साउनीले चाहिँ मलाई यो क्रिम हुन्छ नि, लाइक मलाई गिफ्ट दिएको ओन्ली 50 रुपिस होइन। यो पैसा ठुलो कुरा होइन, आफ्नो बुढीले दिएपछि अब होइन गिफ्ट भनेको गिफ्ट नै हो। गाइज अनि टक्क लाएर चाहिँ अनि बाबा मम्मी विमल दाई अब दादा जानु भएको छ घरमा। आज फेरि हामी एक्लै हो। अनि आमा ढाका टोपी निधारमा, अनि मम्मी
टलक्क टल्कियो
छातीभरि माया
छातीभित्र मायाको आगो।
सुन्नु न। अनि त्यहाँबाट के मोटी बहिनी नितु बहिनीले चाहिँ के के भन्थ्यो भने मनमा एकदम पीडा भयो भने, एकदम मुड खराब भएको छ भने चाहिँ तपाईँको टिकटक हेर्नु रे के, तपाईँको कमेडी बवाल लागेर के एकदम सबै हिजो सबै चेक गरे गरे हाँसेको हाँसे गरे गरेको
ए
ए अङ्कल टोटल पेमेन्ट
एक त्यही। अनि गाइस त्यही हो, मम्मीलाई पनि टिकटकमा फलो गरिदिनु होला। मम्मीको आइडिया बवाल भइरहेछ, भ्युज अब 1 लाख भ्युज हानिसक्यो होला। ल
खै हेर्नुपर्छ त्यो त है।
हिजोको त फेरि चर्को गयो नि त फेरि मम्मी होइन।
ल ल बनाउने हो कि
आज एउटा बनाउनु त बनाउने ल ठिक छ गाइस, ल यस्तो ल
एउटा बनाउने हो कि गाइजहरू यसो टिकटक आएन नभन्नु होला है, म दाना गराएर फेरि बनाउँछु।
त्यही हो, जे सब हुन्छ नि, मम्मीहरू दाना जानुहुन्छ। अनि मैले भ्लग चाहिँ आज यतै अहिले नै एकछिनमा इन गरिदिन्छु भ्लग चाहिँ, हल्का कामहरू पनि छ। अनि बाबा स्टक्क बाबा हिमसम भएर ढाका टोपी निधारमा टलक्क टल्कियो बाबा आमामा बाबा बाबा हात यस्तो अलि उ गर्नु त यस्तो खै बाबा यो अलि भएन कि धेरै होइन गाइस।
कहाँ गयो खोल्नु खाता?
2.5 तोला हो बाबाको हातमा त, त्यति खासै
4 लाख 5 लाख
हेर्नु भयो, हेर्नु हुने यस्तो हेर्नु हुने। ल गाइज, अब मम्मीको मेरो टिकटक बनाउँछु एउटा, अनि फेरि भाइरल हुनुपर्छ हामी। मम्मी त अहिले चर्को के चर्को, घरमा सबैजना चर्को हुनु लाग्छ, नवीन दाई, रक्षा भाउजू, मम्मी, सबिन दाई। अब बाबाको मात्रै आउनु भएको छ अब टिकटक गाइज। अब बाबाको नै आइडी त छ कि, तर अब धेरै बोला जस्तो लाग्यो अहिले। सो गाइज, अनि अब चाहिँ बाबा मम्मी जान भएको छ दाना, टक्क मम्मी यहाँ हुनुहुन्छ, मम्मीको आइडीबाट टिकटक पनि तल होला नि। ओइ नानी जान्न हो, मम्मी छन् होला है, मम्मी बाबा छन् होला है। अनि त्यहाँबाट चाहिँ अनि अब बाबा मम्मी त लम्बाएको छ दाना। ल घरमा म विमल दाई, ए म नवीन दाई यहाँ चाबी हालिदिनु भन्नुभएको
यहाँ चाबी लाउने यहाँ पनि
ए अँ। अनि गाइज, अनि आमा टाउको बनाएको यार। अनि हाम्रो घरमा चाहिँ अब यहाँ तलमा चाहिँ अब यहाँ 1 2 4 खाली थियो, भाडामा बस्ने मान्छे आइसक्नु भएको छ है। टक्क लगाएर चाहिँ भाडा चाहिँ 15,000मा चाहिँ फिक्स भएको छ। यहाँ घरमा बस्ने मान्छे आउनु भएको छ, आउँदै लाउनु भएको छ। टक्क लगाएर रुम त कस्तो बबाल छ, कस्तो दामी छ हेर्नु यहाँ। के गर्ने अब तपाईँहरू कोही आउनु भएन, हामी भन्दा नि भनेन आएर रुम खाली छ भनेर भन्न चाहिँ, नत्र त अब होइन आउनुहुन्थ्यो होला सायद मेबी। त्यही हो, जे सब बाबा मम्मी जानु भएको छ। अनि आज साइकल, आज मैले स्कुटर यस्तो धुन्छु, आज स्कुटर खतरा टल्काउँछु मैले, स्कुटर धुन पर्ने बेला भएको छ गाइस, धोएकै छैन अहिलेसम्म
धुनी हो भएपछि बिहान पानीमा आएपछि धुनी है, भोलि बिहान सर्लक पानी आउँछ, यहाँ राख्ने पाइपले सर्लक्कै धुनी।
हो। टक्क लाएर हेर्न सक्नुहुन्छ यसरी सेक्सी त हो, तर धुलोले अब यसलाई हाल्ने रेनकोट किन्न पर्ने हुन्छ, रेनकोट किन्छु म चाहिँ। अर्को फेरि यता छ हेर्नुहोस्, अर्को फेरि उता छ, त्यहाँ एउटा, यहाँ एउटा, त्यहाँ एउटा, भित्र एउटा, सबिना ऊ आएको छ त्यहाँ, क्यामेरा त्यहाँ छ। मम्मीले जानु राम्रोसँग है, अब पुगेर खबर गर्नु। अब फ्यामिली अब चाहिँ हामी यहाँबाट निस्किनु, ए हामी होइन, अब बाबा मम्मीहरू जानु भएको छ। ल बाबा जानु राम्रोसँग, बाई बाई। ल अनि अब चाहिँ स्कुटर चाहिँ म आज चाहिँ यहीँ धुन्छु, किनकि ओभरै फोहोर छ नि त, यत्तिकै धुलो लिएर हिँड्यो भने त औडा देखिन्छ नि त। अनि त्यही भएर स्कुटर चाहिँ यहीँ घरमा धुन्छु आज चाहिँ। टक्क धारा पानी त आएन, तर बिहानै धुन पाएँ, पानीको फोर्स हान्न पाइन्थ्यो होइन, अझै राम्रो तरिकाले धुन पाइन्थ्यो नि त। अनि अब के गर्ने, पाइएन होइन, तर केही भएन। ल हेर्दै गर्नु पाम। सो गाइज, अनि टक्क लाएर चाहिँ अब चाहिँ हामीले चिया खान लाग्यो। के हो बुढी? मेरो बुढी टक्क जिम, मेरो बुढी अब गाई जिम जान्छ। अब मेरो बुढी अब जिम जानलाई तिमी रेडी होइन हो किन भन त?
हो
अनि टक्क यहाँ चिया बनाउँदैछ।
मनबाट जिम जाने हो, कहाँ अनि जबरजस्ती अझै जा भनेर हुन्छ।
होइन, मेरो बुढी पहिलेदेखि जिम जानु जान्छु भनेर चाहिँ गाइज मैले जान दिएको थिएन। अब चाहिँ म जिम जान दिन्छु, किनकि म पनि जिम जान पर्ने हुन्छ। मेरो हल्का हल्का पेट फ्याट्ट लगाइरहेको छ, अनि त्यही भएर होइन डाइटिङ म त फेरि जिम, तर मलाई खास त्यस्तो मोटो देखिन होला, देखिन त गाइज होइन, तर म यार 85 84 छु यार, ए छ्या औडा लाग्छ।
डाइटिङ गरेर चाहिँ बसेर के को जिम जाने हो?
म पहिला यार 63 64 हुने मान्छे सिधै 85 पुग्थेँ गाइज, त्यस्तो मोटाइदिएछु मैले होइन। टक्क हामीहरू चियाहरू खान पर्ने हुन्छ गाइज, अनि चियाहरू खाएर चाहिँ अब हल्का अब नानी पनि रेस्ट गर्छ, नानी सुत्छ एकछिन ऊ चाहिँ, अनि टक्क नानी सुत्छ। अनि जस मैले चाहिँ अब यो त धुन्छु होइन, अनि टक्क लाएर चाहिँ नानी सुत्छ। नानी सुत्दा सुत्दै अनि अब मेरो पनि कामहरू छ गाइज, भ्लगहरू एडिट गरेर अपलोड गरेर हाल्न पर्ने हुन्छ आज होइन, किनकि मैले भन्थेँ नि तपाईँहरूलाई मेरो आजको भिडियो आजै आउने हो, त्यस्तो ऊ हुँदैन भनेर। सो अनि त्यही भएर नै हो मैले चाहिँ अब भ्लग चाहिँ मैले भन्नु पर्दाखेरि टु बी अनेस्ट मैले चाहिँ अब भ्लग यतै इन गरिदिन्छु, अहिले बिहानै इन गरिदिन्छु। बुढी टाइम कति भयो अहिले हेर त, 10 बजेर 38 मिनट आएको छ गाइज। मैले चाहिँ भ्लग अहिले इन गरिदिन्छु, किनकि भ्लग पनि लामो हुन्छ नि त, 35 मिनट जति भ्लग पुगिसक्यो होइन, धेरै लामो पनि हाल्न हुन्न, फेरि हजुरहरूलाई पनि हेर्न मजा हुन्न नि त। अनि त्यही भएर चाहिँ मैले भ्लग चाहिँ आजको भ्लग चाहिँ मैले यतै इन गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज प्लिज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि च्यानल सब्सक्राइब मात्र गरेर भएन गाइज, भिडियो पनि हेरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। हजुरहरूले हुन त माया दिइरहनु भएको छ, देखाइरहनु भएको छ, तैपनि अझै धेरै माया देखाइदिनु होला। यसरी नै 25K पुगिसकेको छ, अब 25 पछि 30 40 50 100 हुँदै जे होस् हुन्छ नि। लाइक अब चाहिँ मलाई चाहिँ जहाँसम्म के लाग्छ भने चाहिँ मैले चाहिँ होइन भ्लगिङ यही युट्युब लाइनमै केही, यही भ्लगिङ लाइनमै केही गरौँ होइन, यसमै गरिराखौँ, यसमै भिजौँ भनेर चाहिँ मैले भ्लगिङ लाइन स्टार्ट गरेको गाइस। अब होइन, अब हजुरहरूले माया कम गर्दै जानुभयो भने सायद अब भ्लगिङ होइन अब छोड्न पनि सक्छु मैले, किनकि मेरो त छुट्टै एउटा लाइफ पनि छ नि त। किनकि मैले भ्लगिङमै अब दुःख गर्दा गर्दा पनि दुःख गरेको फल पाएन भने त अब यसमा गर्नु पनि केही रहस्य पनि हुँदैन। सो त्यही नै छोडिदिनुहोस् यस्ता कुराहरूलाई। अनि मैले भ्लग यता अब इन्ड गर्न पर्ने हुन्छ। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नुलाई भन्दा बिदा हुन चाहन्छु। मस्त धन्यवाद, जय Nepal, tata, bye bye.